र बधाई छ हजुरहरूलाई, हजुरहरू हाम्रो पाइथनको डे 3 को भिडियोमा प्रवेश गरिसक्नु भएको छ है त। र आज चाहिँ हामीले पाइथनमा कन्स्ट्यान्ट्स भनेको के हो, भेरिएबल्स भनेको के हो र डेटा टाइप्स भनेको के हो, यी कुरालाई मजाले हेर्नेछौँ है त। र त्यसको लागि अब हामी जान्छौँ हाम्रो कम्प्युटर स्क्रिनमा है त।
र साथीहरू, अब हामी सुरुमा भेरिएबलको कुरा गरौँ है। म चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेँ है त। र मैले चाहिँ आफ्नो भिएस कोड ओपन गर्छु है त। र यहाँनिर गएर मैले आफ्नो अर्को फाइलको नाम लेख्छु है, आजको प्रोग्रामको कन्स्ट्यान्ट्स भेरिएबल्स एन्ड डेटा टाइप्स है त। मैले एउटा फाइलको नाम दिएँ है। र मैले चाहिँ सबै कुराहरू कम्प्युटरमा किन गरिराखेको छु भन्नुहुन्छ भने हजुरहरूलाई मैले यहाँबाट प्रोग्राम रन गरेर सबै प्र्याक्टिकल्ली देखाएँ भने हजुरहरूलाई बुझ्न सजिलो हुन्छ है त, त्यस कारणले हो। र भेरिएबलको कुरा गरौँ, भेरिएबल भनेको के हो भन्नुहुन्छ भने म हजुरहरूलाई अलिकति यहाँ डिफिनेसन पनि देखाउँछु। A variable is a name used to store a value in Python भन्छ है त। यो भेरिएबल भनेको के हो भने कुनै पनि एउटा भ्यालु स्टोर गर्नको लागि बनाइने एउटा चाहिँ भाँडा हो भनौँ न। जस्तो हाम्रो घरमा पनि कुनै सामानहरू राख्नको लागि भाँडाहरू हाम्रो फरक फरक हुन्छ भने त्यस्तै गरी हामीसँग पनि यहाँ एउटा भेरिएबल हुन्छ र त्यो भेरिएबलमा चाहिँ हामीले डेटाहरूलाई लगेर राख्ने काम गर्छौँ है त। र भेरिएबल किन बनाउँछौँ भन्नुहुन्छ, जस्तो हेर्न सक्नुहुन्छ ए is equal to 5 लेखेँ मैले र यहाँनिर प्रिन्ट ए गरेँ भने, सरी क्यापिटल ए लेखेको छु, क्यापिटल ए नै गरेँ भने अब मैले रन गर्छु हेर्नुहोस् है। र मैले यसलाई रन गरेँ हजुरहरूले हाम्रो यहाँ एन्सर देख्न सक्नुहुन्छ 5 आएको छ है। र यसरी हामीले किन गर्ने, हामीले डाइरेक्ट प्रिन्ट 5 भनेर पनि गर्न सक्छौँ भनेर भन्न सक्नुहुन्छ हजुरहरूले है। भेरिएबल विशेष गरी किन बनाइन्छ भने अब यो मलाई 5 भन्ने नम्बर बारम्बार प्रयोग गरिराख्नु पर्यो भने त्यस्तो बेलामा हामीले भेरिएबलमा डेटा राखेर गर्ने काम गर्छौँ र भेरिएबल बनाएर डेटाहरू लेख्ने एउटा राम्रो प्र्याक्टिस पनि हो है त। अहिले त यहाँ 5 मात्रै छ है। जस्तो यहाँ यसरी धेरै नम्बर भइदियो भने हामीलाई गाह्रो हुन्छ है त। अब यही नम्बरलाई हामीले बारम्बार प्रयोग गर्नुपर्ने भयो है, यही नम्बरलाई फेरि हामीलाई यहाँ मल्टिप्लाई गर्नुपर्ने भयो 3ले है त। फेरि यही नम्बरलाई हामीलाई फेरि जोड्नु पर्ने भयो, यसमा 5 जोड्नु पर्ने भयो यो नम्बरलाई भने हामीले यसरी बारम्बार प्रयोग गर्नुपर्ने भयो भने अब हामीले यो नम्बर लेख्नुको साटो हामीलाई डाइरेक्टली यसरी ए लेख्यौँ भने यो एमा भएको डेटाहरू सबै यहाँ अटोमेटिक आइहाल्छ यो एमा है त। यो जति पनि नम्बरहरू छ यिनी सबै ए को डेटाहरू हो है त। यो ए भन्ने एउटा भेरिएबल छ, यो भाँडामा भएको डेटाहरू। जसरी हाम्रो घरमा कुनै बाल्टीमा चामलहरू राखेको हुन्छौँ त्यसै गरी त्यो चामल चाहिँ त्यो बाल्टीको लागि डेटा हो है। त्यसै गरी हाम्रो यो अहिलेको नम्बर चाहिँ ए को लागि डेटा हो र हामीले यसरी एलाई यहाँ ठाउँ ठाउँमा प्रयोग गर्न थाल्यौँ भने यो अटोमेटिक त्यसमा भएको डेटाहरू यसमा आइहाल्छ। हजुरहरूले यहाँनिर म यसलाई रन गरेर पनि देखाउँछु, हेर्न सक्नुहुन्छ है। ल हेर्न सक्नुहुन्छ है, हाम्रो सबै नम्बरहरू एकैचोटि हामीले यसरी सजिलै गऱ्यौँ, यहाँनिर जे छ त्यही नम्बर आयो। यहाँनिर चाहिँ हामीले के गर्यौँ त, मल्टिप्लाई गऱ्यौँ 3ले, ल यहाँनिर चाहिँ के गर्यौँ 3 जोड्यौँ है त। त्यसरी चाहिँ हामीले गऱ्यौँ भने, सरी 5 जोड्यौँ। यसरी गऱ्यौँ भने हामीलाई भेरिएबल बारम्बार प्रयोग गर्नको लागि सजिलो हुन्छ है। र भेरिएबलमा चाहिँ हामीले डेटाहरू राख्नको लागि न्युमेरिक डेटाहरू मात्रै राख्नुपर्छ भन्ने छैन है, हामीले यसमा स्ट्रिङहरू पनि राख्न सक्छौँ। यसको मतलब मैले यहाँनिर बी बराबर है यसरी चाहिँ मैले अरू डेटाहरू पनि राख्न सक्छु, नम्बर मात्रै राख्नुपर्छ भन्ने छैन है। जस्तो अहिले देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ मैले एउटा स्ट्रिङ राखेको छु है त, क्यारेक्टर्सहरूलाई स्टोर गराएको छु। र मैले हजुरहरूलाई पहिले पनि भनेको थिएँ क्यारेक्टर्सहरू स्टोर गराउँदाखेरि चाहिँ हामीले यसरी डबल कोटेसनहरूले चाहिँ इन्क्लोज गरेको हुनुपर्छ, अनि बल्ल हाम्रो चाहिँ पाइथनले के बुझ्छ त, यो चाहिँ स्ट्रिङ रहेछ भनेर बुझ्छ है, नत्र भने हाम्रो इरर आउँछ है त। यसरी पनि हामीले भेरिएबल बनाएर विभिन्न खालको डेटाहरू राख्न सक्छौँ है। र भेरिएबल बनाउँदाखेरि विशेष ख्याल गर्नुपर्ने कुरा केही केही छन् है त। हामीले भेरिएबलको नाम लेख्दाखेरि चाहिँ कसरी कसरी लेख्न सक्छौँ भने जस्तो मान्नुहोस् एदेखि जेडसम्म, स्मल एदेखि जेडसम्म, क्यापिटल एदेखि जेडसम्म अथवा अन्डर स्कोरबाट मात्रै हामीले नामहरू सुरु गर्न सक्छौँ। जस्तो मैले भेरिएबलको नाम दिँदाखेरि AB is equal to 5 यस्तो दिन सकेँ है। कि त भने मैले स्मल ए जेड why x यस्तो खालको नाम is equal to 10 यसरी दिन सकेँ। कि त भने मैले भेरिएबलको नाम राख्दाखेरि underscore five is sorry underscore B is equal to 29 भनेर मैले यसरी डाटाहरू राख्न सक्छु है त। र यसलाई मैले प्रिन्ट गर्नु पऱ्यो भने फेरि प्रिन्ट अन्डरस्कोर बी नै गर्नु पऱ्यो है। यसरी मैले यसलाई प्रिन्ट गरेँ भने, किनभने हाम्रो डाटा अहिले केमा बसेको छ त, 29 भन्ने डेटा चाहिँ अन्डरस्कोर बी भन्ने भेरिएबलमा गएर बसेको छ भने अब हामीले यो डेटा देखाउनु पऱ्यो भने केमा डेटा राखेका छौँ त्यहीमा नै देखाउनु पऱ्यो है। सपोज इक्जाम्पलको लागि हजुरहरूले घरमा चाहिँ जस्तो तेल चाहिँ कुनै बोतलमा राख्नुभएको छ भने अब हजुरहरूलाई त्यो तेल प्रयोग गर्नु पऱ्यो भने हजुरहरूले जुन बोतलमा राख्नुभएको छ त्यही बोतल नै हेर्नुपर्ने हुन्छ है त। त्यसै गरी हामीले पनि यहाँ अन्डरस्कोर बी नै लेख्यौँ भने बल्ल हामीले हाम्रो एन्सरलाई यहाँ प्रिन्ट गर्न सक्छौँ, आउटपुटमा हेर्न सक्छौँ है त। हजुरहरूले देख्न सक्नुहुन्छ है 29 भनेर हाम्रो एन्सर आइसकेको छ है। एउटा हो यो है त। हामीले कि त क्यापिटल एदेखि जेड कि त स्मल एदेखि जेड है, कि त भने अन्डर स्कोरबाट हामीले भेरिएबलको नाम सुरु गर्न सक्छौँ। मैले यहाँ पनि अलिकति लेखिदिएको छु है त।
अनि अर्को छ हाम्रो नेममा चाहिँ हाम्रो भेरिएबलको नेम बनाउँदाखेरि चाहिँ हामीले प्रयोग गर्न पाउने भनेको लेटरहरू, डिजिटहरू र अन्डर स्कोर मात्रै हो है। लेटरहरू भनेको 1 2 3 4 5 हामीले यो प्रयोग गर्न सक्छौँ, एउटा अन्डर स्कोरहरू प्रयोग गर्न सक्छौँ र एउटा लेटरहरू प्रयोग गर्न सक्ने भयो है त। AB9 यस्तो खालको भेरिएबलको नाम बनाउन पाउने भयो, ए अन्डर स्कोर 10 यस्तो खालको भेरिएबलको नाम बनाउन पाउने भयो। यो चाहिँ भ्यालिड छ है त। यस्तो खालको भेरिएबल चाहिँ हामीले सजिलै बनाउन सक्छौँ है। र अर्को छ हामीसँग spaces and special characters like भन्ने यहाँनिर लेखेको छ, हेर्न सक्नुहुन्छ है। यिनी चाहिँ हामीले प्रयोग गर्न पाउँदैनौँ भन्छ। यो भनेको के हो भने हामीले भेरिएबलको नेम बनाउँदाखेरि at the rate, hashtag, exclamation, dollar sign भयो, अनि अब भनौँ न एस्ट्रिक भयो, यस्ता खालका स्पेसल सिम्बलहरू हामीले चाहिँ प्रयोग गर्न मिल्दैन है त। हजुरहरूले भेरिएबलको नाम बनाउँदा ए अनि at the rate A at the rate is equal to 25 20 भनेर यसरी लेख्नुभयो भने यसले हामीहरूलाई दिने भनेको के हो त, इरर हो। हेर्न सक्नुहुन्छ मैले यहाँ लेखेँ ए एट the rate 20। अब मैले यसलाई प्रिन्ट ए एट the rate गरेँ भने यसले हामीलाई इरर दिन्छ है। ल हेर्न सक्नुहुन्छ है, यहाँनिर यसले देखाइसकेको छ इरर, इनभ्यालिड सिन्ट्याक्स भनेर लेखेको छ यहाँनिर है। हजुरहरूले देख्न सक्नुहुन्छ सिन्ट्याक्स इरर, इनभ्यालिड सिन्ट्याक्स भनेको छ। हामीले यसरी एट the rate दिन पाउँदैनौँ है त। एउटा कुरा यो भयो। र अर्को कुरा के छ भने हामीले भेरिएबलको नाम दिँदाखेरि है त, हामीले भेरिएबलको नाम दिँदाखेरि चाहिँ बिचमा खाली ठाउँ छोड्न मिल्दैन। त्यो भनेको के हो भने जस्तो मान्नुहोस् मैले भेरिएबलको नाम बनाउँदाखेरि डिजिटल लेखेँ, DIGITL digital is equal to high लेखेँ, तर मैले यही भेरिएबलको नाम बनाउँदाखेरि चाहिँ अब डिजिटल है, digital gov Nepal is equal to 20 भनेर मैले यसरी चाहिँ भेरिएबलको नाम बनाउन मिल्दैन है त। हामीले भेरिएबलको नाम बनाउँदाखेरि यो बिचमा यस्तो यस्तो ग्याप चाहिँ हामीले दिन मिल्दैन, कि त यसलाई यसरी सँगसँगै लेखेको हुनु पर्यो है, कि त पनि ग्याप दिन छ भने हामीले यसरी अन्डर स्कोरले जोडेको हुनुपर्छ, यसरी अन्डर स्कोर लगाएर यसरी जोडेको हुनुपर्छ, बल्ल हाम्रो भ्यालिड भेरिएबल बन्छ, नत्र भने गल्ती हुन्छ है त। एउटा कुरा छ यो है। र अर्को छ हामी किवर्ड्सहरू प्रयोग गर्न मिल्दैन भनेर भनेको छ यहाँनिर। किवर्ड्स भनेको के हुन्छ भने हाम्रो पाइथनमा धेरै प्रकारका हजारौँ रिजर्भ वर्डहरू छन्। रिजर्भ वर्ड भनेको कस्तो वर्ड हो भने जसको चाहिँ पहिले नै केही स्पेसिफिक मिनिङ छ है। जस्तो मान्नुहोस् हामीले पाइथनमा प्रिन्ट लेखेर कुनै कुराहरू लेख्यौँ भने पाइथनले अटोमेटिक बुझ्छ कि यो प्रिन्ट भन्नेले चाहिँ हामीले यो प्रिन्ट लेख्दा बित्तिकै प्रयोग गर्ने मान्छेले, युजरले प्रिन्ट लेख्दा बित्तिकै हामीले उसलाई यसको एन्सर दिने हो, उसले त्यो हामी ब्र्याकेटभित्र लेखेको कुराको हामीले एन्सर दिने हो भनेर पाइथनले अटोमेटिक बुझ्छ। यसको मतलब प्रिन्ट भनेको रिजर्भ वर्ड हो, किवर्ड हो है त। हो यस्ता रिजर्भ वर्डहरू जसको चाहिँ पहिले मिनिङ छ त्यस्तो खालको चिजको हामीले भेरिएबल बनाउन मिल्दैन। जस्तो मैले यहाँनिर मान्नुहोस् एकछिनको लागि पाइथनमा चाहिँ इफ भन्ने चाहिँ एउटा रिजर्भ वर्ड हो, मैले if is equal to 30 भनेर मैले यसरी भेरिएबलको नाम बनाउन मिल्दैन है त। यसरी चाहिँ इरर आउँछ है, किनभने इफको चाहिँ पहिले नै कुनै काम छुट्याइएको छ पाइथनमा है त। त्यही भएर यस्ता रिजर्भ वर्डहरू बनाउन मिल्दैन। र अर्को छ मेन, अर्को लास्ट वान र मेन वान चाहिँ के छ भने हामीले पाइथनमा केस सेन्सिटिभ हुन्छ हाम्रो पाइथन, त्यो हुनाले ए is equal to 20 र capital A is equal to 30 यो चाहिँ फरक कुरा हो है। यो स्मल र क्यापिटलले फरक फरक कुरा डिनोट गर्छ, एउटै हो भन्ने बुझ्नु भएन है त। अब मैले जस्तो मान्नुहोस् यसलाई रन गरेँ भने क्यापिटल एमा जस्तो मान्नुहोस् मैले हेलो लेखेँ भने अब मैले यसलाई गर्दाखेरि यसलाई प्रिन्ट गरेँ मैले भने यसरी है, मैले यसरी प्रिन्ट गरेँ यसलाई, अब मैले यसलाई रन गरेँ भने हेर्न सक्नुहुन्छ हजुरहरूले क्यापिटल ए र स्मल एले दिने भ्यालु फरक फरक होला, हेर्न सक्नुहुन्छ है। क्या स्मल ए को भ्यालु 20 थियो, क्यापिटल ए को भ्यालु हेलो थियो, त्यही भएर फरक फरक आयो। यसको मतलब स्मल र क्यापिटल फरक हुन्छ है। र हामीले भेरिएबल जस्तो मान्न सक्नुहुन्छ हजुरहरूले, मैले यसैमा small a is equal to hello लेखेँ भने अब मैले small a is equal to hello लेखेँ भने के हुन्छ त, यो पनि भ्यालिड हुन्छ है। जस्तो मैले स्मल ए दुइटैमा दिएँ, अब यसलाई मैले रन गरेँ भने हाम्रो एन्सर के आउँछ, हेलो आउँछ। हेर्नुहोस् है, ल हेर्नुहोस् हाम्रो एन्सर हेलो आयो। हाम्रो एन्सर 20 किन आएन भन्न सक्नुहुन्छ हजुरहरूले। यो 20 भन्ने चाहिँ हामीले सुरुमा त्यो भेरिएबलमा डेटा दिएको थियो र त्यो भेरिएबलमा डेटा 20 दिइसके पछाडि फेरि हामीले एकछिन पछाडि त्यो भेरिएबलमा दिएको डेटालाई चेन्ज गरेर हेलो राख्यौँ। र हाम्रो भेरिएबलले चाहिँ कसरी काम गर्छ भने हामीले लास्टमा त्यसको भ्यालु जे दिएको छौँ त्यही नै त्यसले चाहिँ हामीलाई रन गरेर एन्सर दिन्छ, 20 दिँदैन है। किनभने 20 हामीले लास्टमा लेखेको भए 20 दिन्थ्यो, तर हामीले अहिले लास्टमा हेलो लेखेको छौँ भने हाम्रो एन्सरमा पनि हेलो नै लेखेर आउने भयो। त्यही भएर यहाँ चाहिँ के भयो त, हाम्रो आउटपुटमा त्यसरी हेलो लेखेर एन्सर आएको हो भन्ने बुझ्नु पर्यो। र सकेसम्म भेरिएबल चाहिँ एउटै बनाएर धेरैमा भ्यालु दिँदाखेरि मिस्टेक हुनसक्छ है। हजुरहरूले राम्रोसँग प्रोग्राम गर्दै जानुभएको छ र सुरुमा चाहिँ कुनै भ्यालु दिनुभयो, पछि फेरि झुक्केर अथवा चाहिँ फेरि त्यही भेरिएबलमा अर्को भ्यालु दिन थाल्नुभयो भने माथिको भ्यालुहरू केही पनि आउँदैन र इरर देखिन्छ। त्यही भएर सकेसम्म त्यस्तो काम नगर्नुहोला। र अर्को कुरा, भेरिएबलको भ्यालु चेन्ज गरिहाले पनि, जस्तो मान्नुहोस् मैले यहाँ भेरिएबलमा भ्यालु नम्बर न्युमेरिक भ्यालु दिएको थिएँ, 20 भनेको नम्बर हो, र तल गएर फेरि मैले त्यही भेरिएबलमा स्ट्रिङवाला डेटा दिएँ है त, स्ट्रिङ लेटरहरू लेखेर दिएँ भने सकेसम्म यो काम झन् गर्दै नगर्नु होला है त। यदि हामीलाई भेरिएबलको भ्यालु चेन्ज नै गर्नुपर्ने भयो भने सकेसम्म नम्बरवाला भ्यालु दिनुभएको छ भने त्यही भेरिएबलको भ्यालु फेरि चेन्ज गर्न मन लाग्यो भने त्यसमा पनि नम्बर नै लेखेर दिनु होला है। पछि मिस्टेक हुन्छ। यसमा कसरी मिस्टेक हुन्छ भन्नुहुन्छ भने जस्तो मान्नुहोस् अहिले मैले यहाँ ए is equal to 20 दिएको थिएँ सुरुमा है त, यसलाई मैले एकछिनको लागि मैले यसलाई लेखेन है, यसलाई मैले लेखेन, ए is equal to 20 दिएको थिएँ, प्रिन्ट ए लेखेँ, अब मैले प्रिन्ट ए प्लस 30 लेखेँ है त, ए प्लस 30 लेखेँ। अब मैले यसलाई रन गर्छु, हेर्नुहोस् है। रन गरेँ भने हाम्रो सुरुमा मैले प्रिन्ट ए गरेको थिएँ 20 आयो र ए प्लस 30 भनेको 20 प्लस 30 50 आयो। र अब मैले यहाँनिर भेरिएबलको भ्यालु चेन्ज गर्छु, हेर्नुहोस् है, ए is equal to hello लेखेँ भने अब के हुन्छ हेर्नुहोस् है। यो गर्दा बित्तिकै हाम्रो चाहिँ आउटपुटमा इरर आउँछ, हेर्नुहोस् है, इरर आयो। इरर कसरी आयो भनेर भन्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् है। सुरुमा चाहिँ हेलो लेखेर एउटा आउटपुट आयो, यो ठिक छ, र तलपट्टि अर्को ए प्लस गर्ने बेलामा चाहिँ इरर आयो। इरर कसरी आयो भन्नुहुन्छ भने सुरुमा हामीले त्यसमा नम्बर खालको भ्यालु दिएको थियो, त्यही भएर नम्बर प्लस 30 गरेको थियो। अब यो यसमा चाहिँ अब यही ए भन्ने भेरिएबलमा हामीले पछाडि गएर के दियौँ त, स्ट्रिङ खालको डेटा दियौँ। यहाँनिर हेर्नुहोस् है, स्ट्रिङ खालको डेटा दियो र स्ट्रिङ खालको डेटा दिएपछि अब तल गएर के भयो त, यहाँ प्रिन्ट ए गर्दाखेरि हेलो भनेर आयो, त्यो ठिकै भयो। र ए प्लस 30 भनेको हेलो प्लस 30 भनेको अब त्यस्तो जोड्न मिल्दैन। हामीले म्याथमा पनि गरेको छौँ, 2 प्लस 2 गर्दाखेरि चाहिँ 4 आउँछ भने अब 2 प्लस ए गर्दाखेरि चाहिँ त्यसको एन्सर केही पनि आउँदैन है। हो, त्यही भएर हो, त्यही यहाँ पनि भएको त्यही हो, हेलो प्लस 30 गर्दाखेरि त्यसलाई जोड्न मिल्दैन। त्यस कारणले सकेसम्म भेरिएबलको भ्यालु चेन्ज गर्दा पनि नम्बर दिनुभएको छ त्यो भेरिएबलमा पहिला भने पछि पनि सकेसम्म नम्बरले नै रिप्लेस गर्नु होला है त। र अब मैले यहाँ पनि तिनै तिनै केही कुराहरू लेखिदिएको थिएँ है, हजुरहरूलाई त्यो सार्न मन छ भने सार्नु होला है, रुल्स फर नेमिङ भेरिएबल्स भनेर। र यहाँनिर मैले इक्जाम्पल पनि देखेको छु, करेक्ट के इनकरेक्ट के भनेर। जस्तो नाम नेम लेख्यौँ हामीले यो करेक्ट छ, एज 1 लेख्यौँ यो करेक्ट छ है, र अनरिचको टोटल लेख्यौँ यो यस्तो खालको भेरिएबल बनाउन पाइन्छ। र इनकरेक्ट चाहिँ के छ त, र इनकरेक्ट चाहिँ हेर्नुहोस् 1 नेम लेखेँ मैले अघि पनि भनेको थिएँ नम्बर सरी लेटरबाट डिजिटबाट हामीले नम्बरबाट हामीले भेरिएबलको नाम सुरु गर्न मिल्दैन, त्यही भएर 1 नेम भनेको इनकरेक्ट हो, नेम 1 भएको भए फेरि करेक्ट हुन्थ्यो है। अर्को चाहिँ टोटल मार्क्स, यो पनि इनकरेक्ट छ, किनभने हामीले भेरिएबलको नाम बनाउँदा बिचमा यसरी ग्याप दिनु मिल्दैन है, कि त यसलाई अन्डरस्कोरले जोडेको हुनुपर्छ। र इफ भयो, इफ पनि पाइथनमा के हो त, पाइथनमा चाहिँ रिजर्भ वर्ड हो, यसको चाहिँ पहिले केही स्पेसिफिक मिनिङ छ, त्यही भएर यो पनि इनकरेक्ट हुन जान्छ। र यहाँ चाहिँ मैले केही भेरिएबलको डिफिनेसनहरू र किन भेरिएबल प्रयोग गर्नुपर्छ भनेर केही कुराहरू लेखेको छु, सिन्ट्याक्सहरू है, र प्रोग्रामहरू लेखिदिएको थिएँ, हजुरहरूले हेर्नु होला है त। र अर्को कुरा मेन कुरा के छ भने हामीले कसरी थाहा पाउने त, पाइथनमा हजारौँ चाहिँ रिजर्भ वर्डहरू छ भने हामीले कसरी थाहा पाउने त, भेरिएबलको नाम बनाउँदा कहिले त झुकेर रिजर्भ वर्ड पऱ्यो भने भनेर भन्न सक्नुहुन्छ कोइपमा लेख्दाखेरि। त्यही भएर हजुरहरूले सकेसम्म भेरिएबलहरू बनाउँदाखेरि चाहिँ के गर्नु होला भने प्र्याक्टिकल लाइफमा रियल लाइफमा प्रयोग हुने खालको, रियल लाइफमा बुझिने खालको भेरिएबलको नाम बनाउनु होला है। जस्तो हजुरले यदि खोजी खोजी अलि अप्ठ्यारो नाम बनाउनु थाल्नुभयो, जे पाए त्यही नाम बनाउनु थाल्नुभयो भने गाह्रो हुन्छ। जस्तो हजुरले मानौँ कुनै आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ भेरिएबलको नाम बनाउँदा, फरक पर्दैन, तर के भने बुझिने बनाउनु। जस्तो मानौँ हजुरहरूले 3वटा नम्बर राख्ने भेरिएबल बनाउँदै हुनुहुन्छ भने नम 1 है त, एन 1 एन 2 त्यसरी गर्नुहोस्, num 2 is equal to 30, num 3 is equal to 40 हो। यसरी न एन अथवा number 1 number 2 N 1 N 2 यसरी चाहिँ सबैले बुझिने खालको भेरिएबलको नाम बनाउनु भयो भने यस्ता खालका भेरिएबल, यस्ता खालका वर्डहरू चाहिँ प्रायः जसो रिजर्भ वर्डहरू हुँदैनन् है, किनभने युजरले यस्ता खालका वर्डहरू धेरै प्रयोग गर्छ भन्ने हुन्छ। त्यही भएर यस्ता खालका वर्डहरू रिजर्भ वर्डहरू हुँदैनन्। सकेसम्म भेरिएबलको नाम बनाउँदाखेरि जस्तो खालको काम गर्दै हुनुहुन्छ त्यस्तै खालको चाहिँ बनाउनु होला है। र हाम्रो भेरिएबलको बारेमा यति नै हो। अब हामी जान्छौँ हाम्रो डेटा टाइप्सतिर है त।
र साथीहरू अब हामी कुरा गरौँ डेटा टाइप्सको है त। र डेटा टाइप्सको कुरा गर्नुभन्दा पहिला म हजुरहरूलाई डेटा टाइप्स भनेको के हो म हजुरहरूलाई त्यसको बारेमा विस्तृत रूपमा बताइदिन्छु है त। डेटा टाइप्स भनेको हाम्रो पाइथनले धेरै प्रकारको डेटा टाइपहरू सपोर्ट गर्छ। डेटा टाइप भनेको अब नामले नै भनिरहेको छ है, डाटा कस्तो प्रकारको हो त है, डेटा कस्तो प्रकारको हो त्यो डिनोट गर्नको लागि हामीलाई डेटा टाइप चाहिन्छ है त। सपोज हजुरहरूको लागि जस्तो मान्नुहोस् हामीले कुनै एउटा फाइलमा a is equal to 10 लेख्यौँ भने अब यो भेरिएबल भयो है, हामीले पहिला पनि कुरा गरिसकेका छौँ, यो ए भनेको भेरिएबल भयो र यो डेटा भयो, 10 भनेको डेटा भयो है।
अब यो 10 भनेको कस्तो खालको डेटा हो भने इन्टिजर खालको डेटा हो है। अब यो ए भन्ने भेरिएबलले इन्टिजर खालको डेटा चाहिँ हाम्रो होल्ड गरिरहेछ भन्ने बुझ्नुपर्छ। हो, भेरिएबलले कस्तो खालको डेटाहरू होल्ड गर्छ भन्ने चाहिँ डेटा टाइपले डिनोट गर्छ है त। इन्टिजर भनेको कस्तो खालको भने जसले चाहिँ नम्बरहरू होल्ड गर्छ है, नम्बरहरू, होल नम्बरहरू, फ्लोट नम्बरहरू, डेसिमल नम्बरहरू होल्ड गर्छ, त्यो चाहिँ कस्तो हो त इन्टिजर डेटा टाइप हो। सपोज मान्नुहोस् ए is, अब मैले b is equal to -10 लेखेँ, अब c is equal to 10.5 लेखेँ। यस्ता खालका सबै नम्बर स्टोर गर्ने डेटा टाइप भनेको इन्टिजर डेटा टाइप हो त। अब मैले यसलाई प्रिन्ट गरेँ भने, मैले यसरी प्रिन्ट गरेँ भने ल हेर्नुहोस्, अब 10 -10, 10.5 जे जे प्रिन्ट गरेको छु त्यही नै हाम्रो एन्सर आउँछ, त्यो त भइहाल्यो है। अब के बुझ्नुहोस् भने डेटा टाइपले चाहिँ हाम्रो भेरिएबलले कस्तो खालको डेटाहरू होल्ड गर्दैछ भन्ने कुरालाई डिनोट गर्छ भन्ने बुझौँ है त। अहिले चाहिँ हाम्रो यो इन्टिजर डेटा टाइपको कुरा गर्यो है। डेटा टाइप अरू धेरै थरीको पनि छ है, म हजुरहरूलाई देखाइदिन्छु। इन्टिजर भनेर मैले भनिहालेँ। अर्को छ स्ट्रिङ है त, जसले चाहिँ नम्बरहरू, क्यारेक्टरहरू, लेटरहरू होल्ड गर्छ त्यसलाई चाहिँ हामीले स्ट्रिङ डेटा टाइप भन्ने है त। मिसाएर है त, नम्बर मात्रै, नम्बर क्यारेक्टरको कम्बिनेसन पनि हुनसक्छ, क्यारेक्टरहरू मात्रै पनि हुनसक्छ, त्यस्तो खालको डेटा होल्ड गर्नेलाई फेरि स्ट्रिङ डेटा टाइप भन्छ। जस्तो मैले डी is equal to मैले आफ्नो युट्युब च्यानलको नाम लेखेँ भने अब यो कस्तो खालको डेटा टाइप हो डी अथवा डी कस्तो खालको भेरिएबल हो, यसले कस्तो खालको डेटा होल्ड गरिरहेछ भने स्ट्रिङ खालको डेटाहरू होल्ड गरिरहेछ। अहिले हाम्रो यो दिएको डेटा भनेको स्ट्रिङ हो, यसमा चाहिँ लेटरहरू छ, अब नम्बरहरूको क्यारेक्टर मिक्स पनि हुनसक्छ यसमा यसरी है त। हो, यस्तो खालको डेटा टाइप भनेको के हो त स्ट्रिङ डेटा टाइप हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। जसले चाहिँ अब हामीले यसमा अर्को कुरा बुझ्नुपर्ने के छ भने जस्तो हेर्नुहोस् हाम्रो आउटपुटमा पनि देखिएको छ, हामीले मान्नुहोस् अब तपाईँहरूले लेख्न थाल्नुभयो 1 2 3 4 5 6 7 8 9 है त, यो त नम्बर हो। तर मान्नुहोस् हजुरले एउटा मात्र याच मात्रै पनि एउटा चाहिँ लेटर लेख्नुभयो भने हजुरहरूले यसलाई डबल कोटेसनभित्र राख्नै पर्छ, यो स्ट्रिङमै चेन्ज हुन्छ, यसलाई स्ट्रिङ नै मानिन्छ भन्ने बुझ्नु पर्यो है। अब हजुरहरूले नत्र पनि इरर आउँछ, एउटा मात्रै लेटर छ त के होला र भन्ने चाहिँ नसोच्नु होला है त, यसलाई पनि स्ट्रिङ नै मानिन्छ। अरू चाहिँ हाम्रो लिस्ट भन्ने छ है, यो लिस्ट भन्नेमा हामीले चाहिँ डेटाहरूलाई लिस्ट बनाएर यसरी राख्न सक्छौँ है। यो चाहिँ कस्तो हुन्छ, लिस्ट भन्ने चाहिँ चेन्जेबल हुन्छ, यसमा भएको डेटाहरूलाई हामीले चेन्ज गर्न सक्छौँ सजिलै। मैले यसरी डेटाहरू राखिदिएको छु। अब मैले यसलाई रन गरेँ भने, मैले यसलाई रन गरेर देखाइदिन्छु हजुरहरूलाई। मैले फ्रुट्स भनेर बनाएँ र यहाँनिर चाहिँ बिग ब्राकेट खोलेर यसरी चाहिँ मैले डाटाहरू राखेँ, मार्क्स भन्ने अर्को भेरिएबल बनाएर यसमा मार्क्सहरू राखेँ र यसलाई मैले अब रन गरेँ भने हजुरहरूले देख्न सक्नुहुन्छ यसरी हाम्रो चाहिँ लिस्टहरू आयो, मार्क्सको लिस्टहरू आयो। यसरी लिस्टिङ गर्नु पर्यो भने हामीले लिस्ट डेटा टाइप प्रयोग गर्छौँ है त। र डेटा टाइप कस्तो खालको छ अहिले भन्ने कसरी थाहा पाउने भन्ने लाग्न सक्छ हजुरहरूलाई, म त्यो हजुरहरूलाई एकछिनपछि भनिदिइहाल्छु है त। र अर्को छ हामीसँग टुपल भन्ने छ है त, सेम लिस्ट जस्तै अर्को हामीसँग टुपल छ है। मैले यसको पनि हजुरहरूलाई कोड रन गरेर देखाइदिन्छु है। हामीसँग अर्को टुपल्स भन्ने छ, यसमा चाहिँ हामीले कलर्स भनेर राख्यौँ र यहाँनिर चाहिँ स्मल ब्राकेट प्रयोग गर्नुपर्छ टुपलमा है त। अब यहाँनिर पनि सेम हामीले चाहिँ लिस्टमा जसरी डाटा राखेको थियौँ त्यसै गरी नै हामीले यसमा डाटाहरू राख्न सक्छौँ है त टुपलमा पनि। र अब सेम सेम नै हो, एउटा ब्राकेटको मात्रै फरक हो भने दुईटा किन प्रयोग गर्ने त भन्न सक्नुहुन्छ। हामीले लिस्टमा भएको डेटाहरूलाई चाहिँ के गर्न सक्छौँ त चेन्ज गर्न, लिस्टमा भएको डेटाहरूलाई चेन्ज गर्न सक्छौँ है त। लिस्टमा भएको डेटाहरूलाई चेन्ज गर्न सक्छौँ भने टुपलमा भएको डेटाहरूलाई चेन्ज गर्न सक्दैनौँ। मैले यहाँ पनि लेखिदिएको छु, यो चाहिँ इम्युटेबल हुन्छ भन्ने बुझ्नु पर्यो है त। अर्को छ डिक्सनेरी भन्छ है। यो डिक्सनेरीमा भएको डेटाहरूलाई चाहिँ हामीले डिक्सनेरी जस्तै गराएर राख्न सक्छौँ है त। जस्तो हजुरहरूले डिक्सनेरीमा देख्न सक्नुहुन्छ कुनै पनि चिज लेखेको हुन्छ, त्यसको मिनिङ लेखेको हुन्छ है त। जस्तो मानौँ टिचर भनेर लेख्यो होला, त्यसरी शिक्षक लेखेको हुन्छ नेपालीमा मान्नुहोस्, त्यस्तै खालको डिक्सनेरी भनेको त्यस्तै नै हो है त। जस्तो मैले हजुरहरूलाई रन गरेर देखाएँ भने देख्न सक्नुहुन्छ स्टुडेन्ट डिक्सनेरी भनेर नेम राम, एज 15, ग्रेड 9 भनेर यसरी आए। मैले यहाँनिर डेटाहरू राखिदिएको छु, ठ्याक्कै यसै गरी नै हाम्रो डिक्सनेरीमा आयो है त। अब यो डेटाहरू कस्तो खालको कस्तो टाइपको छ भनेर थाहा पाउनलाई के गर्नुपर्छ भन्ने लाग्न सक्छ हजुरहरूलाई है। कसरी थाहा हुन्छ त डेटा टाइप कस्तो खालको छ, अहिले कस्तो खालको प्रयोग भइरहेको छ भन्ने लाग्न सक्छ। त्यसको लागि मैले यहाँनिर हजुरहरूलाई डेटा टाइप कसरी थाहा पाउने भनेर लेखिदिएको छु। जस्तो मान्नुहोस् मैले माथि अघि ए भन्ने भेरिएबल बनाएको थिएँ, त्यसको डेटा टाइप थाहा पाउनु पऱ्यो भने टाइप ए लेख्न सक्छु। अब मैले यहाँ भर्खर मैले यहाँ स्टुडेन्ट भन्ने भेरिएबल बनाएको छु, यस्तो डेटा टाइप कस्तो हो भने थाहा पाउनु पऱ्यो भने मैले यहाँ यसरी गरेर टाइप लेखेर भेरिएबलको नाम लेखेँ भने यो भेरिएबलले कस्तो खालको डेटाहरू होल्ड गरिरहेको छ भन्ने हामीले यसरी यहाँ हेर्न सक्छौँ है। जस्तो हजुरहरूले यहाँ लेख्न सक्नुहुन्छ लास्टमा आयो यी हाम्रो ए क्लास इन्ट क्लास DICT भनेको डिक्सनरी भन्छ है। अब हामीले भर्खर डेटा टाइप चेक गर्यो र ए भनेको INT भनेको इन्टिजर र स्टुडेन्ट भनेको डिक्सनरी डेटा टाइप हो। यसले चाहिँ डिक्सनरी डेटा टाइप हो। यसले चाहिँ डिक्सनरीमा भएको डाटाहरूलाई होल्ड गरिरहेको छ यो भेरिएबलले भन्ने चाहिँ यसले जनाउँछ। यसरी हामीले सजिलै चेक गर्न सक्छौँ र डेटाहरू प्रयोग गर्न सक्छौँ। र विशेष गरी हजुरहरूले डेटा टाइप प्रयोग गर्दा के ख्याल गर्नु पर्यो भने कुन भेरिएबलले कस्तो खालको डेटाहरू होल्ड गरिराखेको छ भन्ने कुराहरू थाहा पाउनु पर्यो। र अर्को कुरा भेरिएबलको भ्यालु हामीले चेन्ज गर्न मिल्छ। जस्तो मैले अहिले ए इक्वल टु 10 लेखेको छु, यहाँनिर मैले फेरि गएर ए इक्वल टु 20 लेख्न सक्छु है। हजुरहरूले यो कुरा हेर्न सक्नुहुन्छ। मैले ए इक्वल टु 10 लेखेँ, मैले यसलाई कमेन्ट आउट गरिदिएँ है त। मैले यतिलाई कमेन्ट गरिदिएँ। कमेन्ट गरेर मैले यति मात्र रन गर्छु। हजुरहरूले यति मात्रै हेर्नुहोस् है, यसलाई यति मात्रै हेर्नुहोस्। मैले ए इक्वल टु 10 लेखेँ सुरुमा, पछि फेरि ए को भ्यालु चेन्ज गरेर 20 गराएँ। अब यसको एन्सर के आउँछ भन्नुहुन्छ भने यसको एन्सर आउँछ हामीलाई 20 आउँछ। किन 20 आउँछ? हामीले लास्टमा जुन भ्यालु लेख्छौँ त्यही नै हाम्रो एन्सर आउँछ है। र हजुरहरूले अर्को कुरा के बुझ्नुहोला भने यदि हजुरहरूले भेरिएबलको भ्यालु चेन्ज गर्दै हुनुहुन्छ भने जस्तो खालको भेरिएबल बनाउनु भएको छ सुरुमा त्यस्तै नै खालको भ्यालुमा चेन्ज गर्नुहोला, नत्र हाम्रो फेरि इरर आउन सक्छ है। जस्तो मान्नुहोस् अघि यहाँ मैले यो ए भन्ने भेरिएबल सुरुमा 10 भन्ने डाटा राखेँ जुन चाहिँ इन्टिजर डेटा टाइप बनेको छ है त। अहिले यहाँनिर फेरि मैले 20 राखेँ, यो पनि इन्टिजर डेटा टाइप बनेको छ, तर मैले फेरि यही एमा गएर अब मैले हेलो भनेर यस्तो खालको डेटाहरू चाहिँ सकेसम्म नराख्ने है। यसले काम चाहिँ गर्छ है, काम चाहिँ गर्छ, तर अहिले यहाँ काम गरे पनि भोलि हामीले ठुलो ठुलो प्रोग्रामहरू लेख्दाखेरि मिस्टेक हुनसक्छ। त्यही भएर न्युमेरिक डेटा टाइप बनाउनु भएको छ, जस्तै नम्बर होल्ड गर्छ त्यस्तो खालको भेरिएबल बनाउनु भएको छ भने भ्यालु चेन्ज गर्दा पनि सेम त्यस्तै नै खालको डेटाहरू होल्ड गर्ने खालको भेरिएबल नै बनाउनु होला। त्यो भेरिएबलको त्यो टाइप नै चेन्ज चाहिँ नगर्नु होला है त। इन्टिजरमा छ भने त्यसलाई फेरि चेन्ज गरेर स्ट्रिङ बनाइदिने त्यस्तो खालको काम चाहिँ सकेसम्म नगर्नु होला भन्छु मैले है। यो भयो। र अर्को छ मैले यहाँ कमेन्ट गरेँ है त। यो कमेन्ट गरेको कुरा चाहिँ हामीले हेर्न मिल्दैन। जस्तो मैले अघि न मैले यसलाई कमेन्टबाट छोडिदिएँ, मैले यसलाई कमेन्टबाट छोडिदिनँ, हजुरहरूले देख्न सक्नुहुन्छ यी कुराहरू। अब यी कुराहरू हाम्रो चाहिँ रन हुन्छ। यसको मतलब मैले यसलाई चलाएँ भने अब यसले हामी सबैलाई आउटपुट दियो। ल हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ है, यसले हामी सबैको आउटपुट दिएको छ मैले चलाएको भर्खर। तर मैले सेम कुरा है त, तर मैले सेम यही चिजलाई मैले यसरी सिलेक्ट गरेर कमेन्ट गरिदिएँ भने अब मैले यसलाई चलाएँ भने, सरी, मैले अब यसलाई चलाएँ भने अब मैले जुन भाग कमेन्ट गरेको छैन यो पार्टको मात्रै मलाई एन्सर आउँछ, अघि जस्तो तलतिरको पार्टको एन्सर आउँदैन। हेर्न सक्नुहुन्छ है। अब यो कमेन्ट भनेको के हो भने हामीले यदि हामीले प्रोग्रामिङ गर्दै गर्दा, कोडिङ गर्दै गर्दाखेरि कुनै पनि कुराहरूलाई पछिसम्म हेर्न सकियोस्, ताकि 5-6 वर्षपछि पनि मैले यहाँ के काम गरिराखेको छु भने थाहा हुन सजिलो होस्, अथवा कुनै कोडहरू चाहिँ सेभ गरेर राख्नु पऱ्यो भने हामीले कमेन्ट गर्न सक्छौँ। जस्तो मैले मानौँ ए इक्वल टु 10 लेखेँ, अब मैले यहाँनिर कमेन्ट गरेर I am storing data in variable A भनेर मान्नुहोस् मैले यसरी लेखेँ भने अब मैले यतातिर लेखेको कुराहरू यहाँ रन हुँदैन। हजुरहरूले हेर्न सक्नुहुन्छ यसले इरर पनि दिएको छैन। यदि मैले यसलाई कमेन्ट गरेन भने चाहिँ यसले इरर दिन्छ है। अब मैले चलाएँ भने कमेन्ट गरेन भने यसले इरर दियो है, यो आई भनेको के हो, के लेखिरहेछस् भन्छ है। त्यही भएर कमेन्टिङले चाहिँ के गर्छ भने हाम्रो भेरिएबलले कुनै डाटाहरू होल्ड गरिरहेछ अथवा अरू कुनै पनि कुराहरू हामीलाई पछिसम्म थाहा पाउनको लागि लेखेर राख्नुपर्नेछ भने हामीले कमेन्ट गर्न सक्छौँ। र कमेन्ट गर्नको लागि सजिलै हामीले जति पनि ठाउँहरूमा कमेन्ट गर्छ सबैलाई सिलेक्ट गरेर कन्ट्रोलसँग ब्याकस्ल्यास यसरी दाब्न सक्छौँ है त। कन्ट्रोलसँग यसरी ब्याकस्ल्यास दाबेर हामीले कमेन्टिङ अनकमेन्टिङ गर्न सक्छौँ। अहिले मैले कमेन्ट गरेँ, फेरि कन्ट्रोलसँग ब्याकस्ल्यास दाबेर अनकमेन्टिङ गरेँ। यसरी हामीले कमेन्ट अनकमेन्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। र अर्को हाम्रो यो पाठमा लास्ट छ कन्स्ट्यान्ट्स है त। अब कन्स्ट्यान्ट्स भनेको के हो त्यो कुरा हेरौँ है। मैले त्यसको लागि पनि हजुरहरूलाई यहाँ अलिकति केही कुराहरू लेखिदिएको छु है कन्स्ट्यान्ट्सको लागि, त्यो हेर्नु होला है त। कन्स्ट्यान्ट भनेको के हो हामीलाई थाहै छ है, हामीले साइन्स पढ्छौँ है त, म्याथहरू पढ्छौँ, पाइको भ्यालु 3.14 कन्स्ट्यान्ट हुन्छ सधैँभरि, कहिले चेन्ज हुँदैन। साइन्समा पनि एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु 9.8 भनेर हामीले पढिरहेको छौँ होला है। हो यस्तो कन्स्ट्यान्ट भनेको के हो भने जसको भ्यालु चाहिँ चेन्ज हुँदैन त्यस्तो खालको भ्यालुलाई हामीले कन्स्ट्यान्ट भन्छौँ। र पाइथनमा चाहिँ कन्स्ट्यान्टलाई अब यिनी अहिलेको लागि मान्नुहोस् A B equal to -10 भनेको कन्स्ट्यान्ट हो। यो -10 भनेको सधैँभरि -10 नै हो, यो कहिलेकाहीँ गएर -11 हुँदैन है। हो यस्तो कन्स्ट्यान्ट भनेको अब नर्मल्ली सबै चिज नै कन्स्ट्यान्ट हुन्छन् है। तर हामीले यदि कुनै मान्नुहोस् पाइको भ्यालु है, जस्तो मानौँ हामीले ए इक्वल टु 10 लेख्यौँ तर तल गएर एमा हामीले भ्यालु चेन्ज गऱ्यौँ, तर हाम्रो मान्नुहोस् पाइको भ्यालु चाहे जुनसुकै देशमा गयो भने जहाँसुकै गयो भने हाम्रो भ्यालु सधैँभरि एउटै नै रहन्छ। जस्तो मान्नुहोस् मैले यहाँ ए इक्वल टु 10 लेखेको छु र मैले यहाँ ए इक्वल टु हेलो लेखेको छु। यदि मैले यहाँ यो एलाई कन्स्ट्यान्ट बनाइदिएर मैले यहाँ चेन्ज गर्न थालेँ भने के हुन्छ त, यसको भ्यालु चेन्ज हुँदैन, इरर आउँछ।
अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा है त। अरू धेरै खालको प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यो हुन्छ, तर हाम्रो पाइथनमा चाहिँ कन्स्ट्यान्टलाई डिनोट गर्नको लागि कुनै पनि खालको किवर्डहरू, रिजर्भ वर्डहरू त्यस्तो केही पनि छैन है त। त्यो भावनाले नर्मल्ली पाइथनमा चाहिँ कन्स्ट्यान्ट लेख्नको लागि स्पेसल्ली भेरिएबलको नाम चाहिँ सबै क्यापिटल लेटरमा दिने गरिन्छ, कन्स्ट्यान्ट भनेर डिनोट गर्नको लागि, थाहा पाउनको लागि है। त्यही भएर हजुरहरूले पनि यो प्र्याक्टिस गर्नुभयो भने राम्रो हुन्छ। यदि कन्स्ट्यान्ट बनाउँदै हुनुहुन्छ भने त्यसको चाहिँ सकेसम्म भेरिएबलको नाम चाहिँ सबै क्यापिटल लेटरमा गराउनु होला। पाइथनको कन्स्ट्यान्ट चिनाउने तरिका यही नै हो है त। कुनै एउटा स्पेसिफिक रिजर्भ वर्डहरू, किवर्डहरू चाहिँ छैन है त। र आजको लागि यति नै है। अब हजुरहरूलाई म के प्र्याक्टिस क्वेसनहरू दिन्छु, हजुरहरूले प्र्याक्टिस गर्नुहोला है त। र यसको एन्सरहरू मिलेन केही भयो भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूले देख्नुभएको होला क्वेसनहरू अवश्य पनि है। यी क्वेसनहरूलाई चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। हस् त, thank you.